अब यसको प्रतिपादक को हुन् भन्ने सन्दर्भमा पनि तपाईँले चाहिँ जान्नुपर्ने हुन्छ। यसको प्रतिपादक यो सिद्धान्तको सुरु कसले गरेका हुन्? कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तका प्रतिपादक को हो रे साथीहरू? यस, ओबियसली बीएफ स्किनर है त। बीएफ स्किनर, बीएफ स्किनर यिनी एक अमेरिकी मनोवैज्ञानिक थिए, अमेरिकी मनोवैज्ञानिक थिए र यिनले विकास गरेको, प्रतिपादन गरेको सिद्धान्तको नाम हो कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त। अब मलाई भन्नुहोस्, बीएफ स्किनरले के माथि प्रयोग गरेका थिए? हो, अब के माथि प्रयोग गरेका थिए त भन्दा विभिन्न समयमा यिनले धेरै खाले प्रयोगहरू गरे हैन। कहिले चाहिँ परेवामाथि प्रयोग गरे, कहिले मुसामाथि प्रयोग गरे हैन। तर अहिले हामी यहाँ कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त भन्दै चर्चा गर्ने सिकाइ सिद्धान्त चाहिँ केसँग सम्बन्धित हो भन्नुहुन्छ भने मुसामाथिको प्रयोग हो है। के माथिको प्रयोग हो? यिनले चाहिँ मुसामाथिको प्रयोग हो। सन् 1932मा यिनले चाहिँ मुसामाथि चाहिँ प्रयोग गरेका थिए है। कहिले भने मैले? सन् 1932मा चाहिँ यिनले मुसामाथि प्रयोग गरेका थिए। त्यही भएर यो कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त भन्ने बित्तिकै कसले प्रतिपादन गरे त? बीएफ स्किनरले प्रतिपादन गरे। कहिले त? सन् 1932मा। के माथि प्रयोग गरे त? मुसामाथि प्रयोग गरे भनेर तपाईँले बुझ्नु पर्यो। अब उनले त्यो मुसालाई राख्नको लागि प्रयोग गरिएको यन्त्रको नाम के थियो ल भन्नुहोस् त मलाई। मुसालाई राख्नको लागि प्रयोग गरिएको यन्त्रको नाम के थियो? कतिजना साथीहरूले मिलाउनुहुन्छ ल लेख्नुहोस् त। मुसालाई राख्नको लागि प्रयोग गरिएको यन्त्रको नाम के हो? हो, मुसालाई राख्नका लागि प्रयोग गरिएको बाकसको नाम चाहिँ के थियो भन्नुहुन्छ भने स्किनर बक्सको प्रयोग गरेका थिए है। स्किनर बक्सको प्रयोग गरेका थिए। ल हेर्नुहोस् है, स्किनर बाकसको प्रयोग गरेका थिए। त्यो बक्सको नाम नै उनले के भनेका थिए भन्दा स्किनर बक्स है त। स्किनर बाकसको प्रयोग गरेका थिए। के को प्रयोग गरेका त भन्दा स्किनर बाकसको प्रयोग गरेका थिए। मुसालाई चाहिँ केमा राखेका भन्दा स्किनर बक्समा राखेका। उनले मुसा राख्ने भाँडोको नामाकरण चाहिँ स्किनर बक्स भनेर गरेका थिए है त। र यो सिकाइ सिद्धान्त पनि हजुरको के भन्छ भने व्यवहारवादी सिकाइ सिद्धान्त अन्तर्गत नै पर्ने सिकाइ सिद्धान्त हो साथीहरू। व्यवहारवादी सिकाइ सिद्धान्त हो, सिकाइ सिद्धान्त हो। यो सिकाइ सिद्धान्तलाई हामी आरएस सिकाइ सिद्धान्त भन्छौँ, आरएस लर्निङ थ्योरी भन्छौँ, आरएस लर्निङ थ्योरी। हेर्नुहोस् है, यो आरएस भने के त? आरएस भने के त भन्नुहुन्छ भने आर भनेको रेस्पोन्स, पहिला रेस्पोन्स अनि त्यसपछि बल्ल स्टिमुलस। स्टिमुलस हेर्नुहोस् है, पहिला रेस्पोन्स त्यसपछि स्टिमुलस। तपाईँले अगाडिसँग कम्प्यारिजन गरेर हेर्नुहोस् त, हामीले अगाडि चाहिँ प्याभलभको सिकाइ सिद्धान्तमा के पढेको? त्यो एसआर हुन्छ भनेर पढेको के? प्याभलभको सिकाइ सिद्धान्त चाहिँ एसआर हुन्छ, पहिला उत्तेजना अनि बल्ल प्रतिक्रिया भने। तर यो चाहिँ केमा आधारित हुँदो रहेछ भन्नुहुन्छ भने यसले चाहिँ पहिला प्रतिक्रिया भन्दो रहेछ, प्रतिक्रिया भन्दो रहेछ, त्यसपछि मात्रै उत्तेजना अथवा उद्दीपक भन्दो रहेछ, उद्दीपक भन्दो रहेछ। अथवा यसलाई हामीले यहाँ कसरी पनि यसलाई हामीले कसरी पनि व्याख्या गर्छौँ भने यो सिकाइ सिद्धान्त चाहिँ कार्यपरक सिकाइ सिद्धान्त चाहिँ हजुरको चाहिँ प्रतिक्रियामा आधारित सिकाइ सिद्धान्त हो भनेर पनि व्याख्या गर्छौँ। प्रतिक्रियामा आधारित सिकाइ सिद्धान्त, सिकाइ सिद्धान्त अथवा प्रतिक्रियामा जोड दिने सिकाइ सिद्धान्त, प्रतिक्रियामा जोड दिने सिकाइ सिद्धान्त। किनभने यो सिकाइ सिद्धान्तमा चाहिँ प्राणीलाई उनीहरूले देखाएको प्रतिक्रियाका आधारमा पुनर्बल प्रदान गरिन्छ। प्राणी भने हामी सिकारु भन्छौँ, सिकारुले सिकारुले देखाउने के का आधारमा? प्रतिक्रियाका आधारमा, प्रतिक्रियाका आधारमा के प्रदान गरिने? पुनर्बल प्रदान गरिने, पुनर्बल प्रदान गरिने। ल, यसमा के गरिँदो रहेछ भन्दा, यसमा के गरिन्छ भने ल हेर्नुहोस् त, सिकारुले देखाउने प्रतिक्रियाका आधारमा पुनर्बल प्रदान गरिन्छ। हो, त्यही कारणले गर्दा यो सिकाइ सिद्धान्तलाई हामीले के भन्छौँ भन्नुहुन्छ भने आर टाइप लर्निङ थ्योरी भन्छौँ। आर टाइप अथवा टाइप सेकेन्ड पनि भनिन्छ है साथीहरू, टाइप टू अथवा टाइप सेकेन्ड लर्निङ थ्योरी पनि भनिन्छ। टाइप टू अथवा टाइप सेकेन्ड लर्निङ थ्योरी पनि भनिन्छ। यसमा चाहिँ सबैभन्दा सुरुमा के गर्नुपर्छ? यसमा चाहिँ सबैभन्दा सुरुमा चाहिँ प्राणी आफै सक्रिय भएर विभिन्न प्रतिक्रियाहरू देखाउँछ। त्यही भएर यो सिकारु सक्रिय रहने सिकाइ सिद्धान्त हो। सिकारु सक्रिय रहने सिकाइ सिद्धान्त हो, सिकाइ सिद्धान्त हो। हेर्नुहोस् है, यसमा चाहिँ को बढी सक्रिय रहन्छ त भन्दा सिकारु बढी सक्रिय रहन्छ, सिकारु बढी सक्रिय रहन्छ। त्यही भएर यसलाई चाहिँ सिकारु सक्रिय रहने सिकाइ सिद्धान्त है। सिकारु कस्तो हुन्छ भन्दा एक्टिभ हुन्छ, एक्टिभ लर्नर हुन्छ, एक्टिभ लर्नर हुन्छ। किनभने हामी के गर्छौँ, पहिला सिकारुले देखाएको प्रतिक्रियाका आधारमा पुनर्बल प्रदान गरिन्छ। यसको एकदमै म बेसिक कुरा हजुरलाई गर्दैछु, एकचोटि सर र यसको बारेमा फेरि दोहोऱ्याएर कुरा गरौँ अनि त्यसपछि अगाडि जाउँला है त। हुन्छ, ल हेर्नुहोस् त, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, अपरेन्ट कन्डिसनिङ लर्निङ थ्योरी भन्ने बित्तिकै यसका प्रतिपादक बीएफ स्किनर, यिनी अमेरिकी मनोवैज्ञानिक थिए। यिनले विभिन्न समयमा विभिन्न खाले परीक्षणहरू गरेका छन्। परेवामाथि, अन्य चराहरूमाथि, मुसामाथि प्रयोग गरेका छौँ। हामी अलि बढी जोड दिएर यो मुसामाथिको प्रयोगलाई हेर्छौँ। सन् 1932मा उनले मुसामाथिको सफल प्रयोग गरेका थिए। उनले आफ्नो त्यो परीक्षणमा मुसालाई राख्नको लागि प्रयोग गरिएको यन्त्रको नाम के थियो? स्किनर बक्स थियो। स्किनर बाकसको प्रयोग गरेका थिए। यो कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त पनि व्यवहारवादी सिकाइ सिद्धान्त हो, व्यवहारवादी सिकाइ सिद्धान्त हो। यसलाई हामी आरएस लर्निङ थ्योरी भन्छौँ। पहिला रेस्पोन्स, त्यसपछि बल्ल स्टिमुलस। प्रतिक्रियाका आधारमा उत्तेजना प्रदान गर्ने प्रतिक्रिया, त्यसपछि बल्ल उद्दीपक। त्यही भएर यसलाई के भन्यो? प्रतिक्रियामा आधारित सिकाइ सिद्धान्त भन्यो। किनभने के गरिँदो रहेछ? सिकारुले देखाउने प्रतिक्रियाका आधारमा उसलाई चाहिँ के गरिँदो रहेछ? पुनर्बल प्रदान गरिँदो रहेछ। भनेपछि पहिला काम, पहिले काम अनि त्यसपछि बल्ल माम हुँदो रहेछ क्या। यसमा चाहिँ अगाडि शास्त्रीय सम्बन्धनमा के हुन्थ्यो? पहिला माम अनि बल्ल काम भन्ने हुन्थ्यो। त्यो चाहिँ जस्ट अपोजिट, पहिला काम अनि बल्ल माम। पहिला प्रतिक्रिया देखाउनु पर्यो, त्यो प्रतिक्रियाका आधारमा पुनर्बल प्रदान गरिने सिकाइ सिद्धान्त रहेछ यो, हैन? त्यही भएर यसलाई हामी आर टाइप पनि भन्छौँ, टाइप टू अथवा टाइप सेकेन्ड पनि भन्छौँ। सिकारु सक्रिय रहने सिकाइ सिद्धान्त हो। यसमा चाहिँ प्राणी चाहिँ के हुन्छ? सक्रिय हुन्छ भनेर यसको बेसिक कुरा तपाईँले बुझ्नु पर्यो। ओके, यहाँसम्म कुराकानी ठिक छ? यहाँसम्म कुराकानी ठिक छ? ल भन्नुहोस् त। ल ओके, अब त्यसो भने म थोरै अगाडि बढेँ। ल हेर्नुहोस् त, थोरै अगाडि बढेँ। पुनर्बलको अर्थ भन्नुभएको छ, अहिले एकछिनमा म ठ्याक्कै आइहाल्छु है हजुरले भनेको कुरामा। थोरै अगाडि बढेँ साथीहरू, विशेष गरी यो सिकाइ सिद्धान्त हेर्नुहोस् है, कार्यपरक सिकाइ सिद्धान्तमा सिकाइ सिद्धान्तका बारेमा छलफल गर्दै गर्दा, सिद्धान्तका बारेमा छलफल गर्दै गर्दाखेरि हजुरले केही शब्दावलीहरूको बारेमा अलि बढी चाहिँ ज्ञान हासिल गर्नुपर्छ। केही शब्दावलीहरूको बारेमा हाम्रो प्रदीप सरले भने जस्तै गरी सबैभन्दा सुरुमा म पुनर्बलको कुरामा गएँ, पुनर्बल। त्यस्तै गरी यसमा अर्को ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ कार्यपरक व्यवहार हो, कार्यपरक व्यवहार हो, कार्यपरक व्यवहार। र अर्को हजुरले नोटिस गर्नुपर्ने शब्द, याद गर्नुपर्ने कुरा चाहिँ के भन्छ पुनर्बल भयो, कार्यपरक व्यवहार भयो, बिहेभियर सेपिङ है। अर्को चाहिँ व्यवहारको बनोट, व्यवहारको बनोट, व्यवहारको बनोट अथवा चाहिँ व्यवहारको निर्माण है त, निर्माण। ल, मुख्य यो तिनवटा कुरालाई हामीले छोड्नुहुन्न। एउटा रिइन्फोर्समेन्ट, एउटा रिइन्फोर्समेन्ट, अर्को अपरेन्ट बिहेभियर, अपरेन्ट बिहेभियर, अपरेन्ट बिहेभियर र अर्को चाहिँ बिहेभियर सेपिङ है। यो तिनवटा कुरा चाहिँ हजुरले बुझ्नुभयो भने यसको कुराकानी बुझ्नुहुन्छ। ल, सबैभन्दा सुरुमा चाहिँ यो सिकाइ सिद्धान्तले केमा जोड दिन्छ भन्नुहुन्छ भने पुनर्बलमा जोड दिन्छ, रिइन्फोर्समेन्ट। पुनर्बल भनेको तपाईँले केही काम गरे पश्चात हामी यहाँ प्रतिक्रिया देखाउने भन्छौँ, केही काम गर्नुलाई प्रतिक्रिया देखाउनु भन्छौँ। हो, तपाईँको त्यो प्रतिक्रियाको दरलाई बढाउनका लागि प्रयोग गरिने तत्त्व नै के हो? पुनर्बल हो। तपाईँले केही काम गर्नुभयो नि, त्यो केही काम गरिसकेपछि तपाईँको त्यो सही प्रतिक्रियालाई बढाउन र गलत प्रतिक्रियालाई घटाउनका लागि प्रयोग गरिने तत्त्व भनेको पुनर्बल हो। लाइक हजुरले चाहिँ होमवर्क गर्दाखेरि सर म्यामले चक्लेट दिनुहुन्छ नि, प्रशंसा, पुरस्कार हो, यस्ता चिज भनेका पुनर्बल भयो। सो पुनर्बल भनेको अरू केही नभएर प्रतिक्रियाको दरलाई घटबढ गराउने तत्त्व भनेर बुझ्नु पर्यो। प्रतिक्रियाको दरलाई घटबढ गराउने तत्त्व। तपाईँले राम्रो काम गर्नुभयो, राम्रो काम गराउनु भयो, तपाईँको प्रतिक्रियाको दर चाहिँ के हुने भयो? के गर्नुपर्ने भयो? बढाउनु पर्ने भयो। राम्रो कामको दरलाई त बढाउनु पर्यो नि त, नराम्रो कामको दरलाई चाहिँ के गर्नु पर्यो? घटाउनु पर्यो। नकारात्मक प्रतिक्रियाहरूलाई घटाउनु पर्यो, सकारात्मक प्रतिक्रियाहरूलाई बढाउनु पर्यो। हो, तपाईँको प्रतिक्रियाको दरलाई घटबढ गराउने तत्त्व नै के हो? पुनर्बल हो, पुनर्बल हो, हैन? यहाँ पनि के गरिन्छ भने यो कार्यपरक सिकाइ सिद्धान्तमा पनि बीएफ स्किनरले मुसामाथिको प्रयोगमा पुनर्बललाई मुख्य हतियार मानेका छन्। पुनर्बलको आशामा त्यो मुसोले चाहिँ विभिन्न व्यवहार देखाउँछ क्या। पुनर्बलको आशामा मुसोले विभिन्न व्यवहार देखाउँछ, विभिन्न प्रतिक्रिया गर्छ, हैन? पुनर्बल भनेको भोलि गएर चाहिँ बाहिर निस्केपछि खाना खान पाउँछु भनेर। हेर्नुहोस् है, अहिले कुराहरू जोडिँदै आउँछ। अब यो कार्यपरक व्यवहार भनेको चाहिँ के हो भन्नुहुन्छ भने कार्यपरक व्यवहार भनेको चाहिँ भविष्यमा प्राप्त गर्ने उत्तेजनाका लागि वर्तमानमा देखाउने व्यवहार कार्यपरक व्यवहार। हेर्नुहोस् त, भविष्यमा प्राप्त गर्ने उद्दीपकका लागि वर्तमानमा देखाउने व्यवहार नै, वर्तमानमा देखाउने व्यवहार नै, देखाउने व्यवहार अथवा प्रतिक्रिया नै कार्यपरक व्यवहार हो। मैले यहाँ लेखेको शब्द याद गर्नु ल, बुझ्न त अलिक फरक तरिकाले बुझे हुन्छ, यो शब्द चाहिँ याद गर्नुहोस्। भविष्यमा प्राप्त गर्ने उद्दीपकका लागि वर्तमानमा देखाउने प्रतिक्रिया भनेको कार्यपरक व्यवहार हो। जस्तो हो, तपाईँले एकचोटि त्यो सिद्धान्त हेरिसक्नु भएको छ भने त्यो सिद्धान्तको बारेमा थोरै कुरा गर्छु। त्यो मुसा छ नि, मुसा, त्यो मुसा छ नि, त्यो मुसाले भोलि बाहिर निक्लेर चाहिँ खाना खान पाउँछु भनेर भित्र चाहिँ चिथोर्ने, उफर्ने, दौडिने, होइन, लिभर थिच्न पुग्ने गर्ने त त्यही भएर हो नि। उसले बाहिर निस्के भने के पाउँछु भनेर, बाहिर निस्के भने खाना खान पाउँछु भनेर उसले विभिन्न प्रतिक्रिया देखाउँछ नि। हो, त्यसरी देखाउने प्रतिक्रियालाई हामी के भन्छौँ? कार्यपरक व्यवहार भनेर भन्छौँ। भविष्यमा प्राप्त गर्ने उद्दीपकका लागि वर्तमानमा देखाउने प्रतिक्रिया नै के हो? कार्यपरक व्यवहार हो। साथी हो, तपाईँहरू चाहिँ लाइसेन्सको तयारी गरिरहनु भएको छ। लाइसेन्सको तयारी किन गर्नु भएको छ? भोलि गएर चाहिँ सरकारी टिचर हुन पाइन्छ भन्ने तपाईँको एउटा चाहिँ आशय छ नि, होइन? हो, त्यसका लागि तपाईँले चाहिँ अहिले विभिन्न काम गरिरहनु भएको छ नि, यो कार्यपरक व्यवहार हो क्या। भोलि प्राप्त गर्ने भोलि प्राप्त गर्ने उत्तेजना, उद्दीपक, पुनर्बल जे भने पनि भोलिको प्राप्तिका लागि, भोलिको सुखका लागि, भोलिको प्राप्तिका लागि तपाईँ आज काम गरिरहनु भएको छ नि, that is what operant behavior। कार्यपरक व्यवहार भनेको त्यही हो। भविष्यमा केही होला भनेर अहिले दुःख गरिरहनु भएको छ नि, कार्यपरक व्यवहार भनेको त्यही हो, अपरेन्ट बिहेभियर भनेको त्यही हो। अब हामीले यो सिकाइ सिद्धान्तमा अर्को ध्यान दिनुपर्ने कुरा चाहिँ यही अपरेन्ट बिहेभियरलाई चाहिँ के का रूपमा, उसको चाहिँ आदतका रूपमा, बानी व्यवहारको रूपमा चाहिँ निर्माण गर्ने काम भनेको बिहेभियर सेपिङ हो। बानी निर्माण गर्ने कार्य हो, व्यवहारको बनोट हो, निर्माण हो। यो बानी निर्माण गर्ने काम केले गर्छ? पुनर्बलका कारण, पुनर्बलले है, पुनर्बलका कारण, पुनर्बलले सिकारुको कार्यपरक व्यवहारलाई बानीका रूपमा निर्माण गर्नु, कार्यपरक व्यवहारलाई बानीका रूपमा निर्माण गर्नु भनेको बिहेभियर सेपिङ हो। भनेपछि तपाईँले यहाँ के कुरा बुझ्नु पर्यो भने कार्यपरक सिकाइ सिद्धान्तमा मुख्य कुरा भनेको यही पुनर्बल र व्यवहारको कुरा चाहिँ महत्त्वपूर्ण कुरा रहेछ भनेर बुझ्नु पर्यो है। ल, अब मैले यो पुनर्बल र व्यवहारको कुरा कहाँ कहाँ गएर जोडिन्छ त भन्ने कुरामा यसमा चाहिँ तपाईँको केमा जान्छु भने पहिला यसको प्रयोगको कुरा गर्छु, स्किनरको मुसामाथिको प्रयोगको कुरा गर्छु, अनि त्यसपछि अझ फर्दर क्लियर हुन्छ है साथीहरू। स्किनरको मुसामाथिको प्रयोग, मुसामाथिको प्रयोग, स्किनरको मुसामाथिको प्रयोग है त। ल, स्किनरको के माथिको प्रयोग? मुसामाथिको प्रयोग। सबैभन्दा सुरुमा यो एउटा चाहिँ के भयो? यो एउटा स्किनर बक्स भयो भनेर बुझ्नुहोस्। यसको नाम स्किनर बक्स है, यसको नाम स्किनर बक्स। यो भित्र के छ भन्दा मुसो छ, मुसो छ। यो बाहिर के छ साथीहरू? यो बाहिर प्लेटमा के छ? प्लेटमा, बाहिर प्लेटमा के छ? मुसोलाई मनपर्ने खाना छ भनेर बुझ्नुहोस्। मुसोलाई मनपर्ने खाना छ भनेर बुझ्नुहोस्। अब बाहिर चाहिँ के छ भने खाना छ। यो कस्तोवाला चाहिँ स्किनर बक्स हो भने यहाँनिर यस्तो चुकुल छ क्या, ठ्याक्क यो लिभर थिचिने बित्तिकै यो खुल्छ। यहाँनिर लिभर छ, यहाँनिर के छ भने लिभर छ। अब एउटा मुसो है, त्यो मुसो चाहिँ भोको मुसो है साथी हो, त्यो मुसो चाहिँ भोको मुसो हो, त्यो मुसो भोको छ। अब यो मुसोलाई के गरेको छ भन्दा सबै यो स्किनरको मुसामाथिको प्रयोगमा मुसोलाई चाहिँ के गरिएको छ भने भित्र थुनेर राखिएको छ। स्किनर बक्समा एउटा भोकाएको मुसो थुनेर राखिएको छ। पहिलो स्टेप भनेको त्यही हो। अब भोकाएको मुसो भित्र त्यत्तिकै बसिरहन्छ त, आनन्द डङडङ्ग सुतेर बसिरहन्छ त? भोकाएको मुसो, यो भोको मुसो होइन, यसलाई क्याउ क्याउ त्यसको पेटमा भोक लागिरहेछ। अब त्यो मुसो डङडङ्ग सुतेर त बस्दैन होला। अब त्यो मुसोले विभिन्न प्रतिक्रिया देखाउँछ। मुसो च्या च्या चिची के के गरेर कराउँछ होइन, चिची गर्ला होइन, हो त्यो चिची चुचु गर्छ, उफ्रिन्छ, यहाँ माथितिर उफ्रिन्छ, दायाँ उफ्रिन्छ, बायाँ उफ्रिन्छ, यता जान्छ, यता चिथार्न खोज्छ, उता चिथार्न खोज्छ, कराउँछ, दौडिन्छ। कुरा बुझ्नुभयो नि? कुरा बुझ्नुभयो नि? हो, त्यो मुसोले त्यो जुन व्यवहार देखाइरहेछ नि, that is what कार्यपरक व्यवहार क्या। यो मुसोले यो भित्र देखाउने व्यवहार भनेको, स्किनर बक्सभित्र देखाउने व्यवहार भनेको कार्यपरक व्यवहार हो, कार्यपरक व्यवहार हो। उसले किन यस्तो व्यवहार देखाइरहेछ? किन यस्तो व्यवहार देखाइरहेछ? कार्यपरक व्यवहार किन देखायो? मैले भने नि, भविष्यमा प्राप्त गर्ने उद्दीपकका लागि, भविष्यमा प्राप्त गर्ने खानाका लागि, पुनर्बलका लागि, भोलि गएर खाना पाइन्छ भनेर भित्र त्यो चुपो लाएर डङडङ्ग सुतेर बसेर त कसले खाना दिन्छ? दिन्छ त?
त्यही भएर उसले चाहिँ यहाँ विभिन्न व्यवहारहरू देखायो, त्यो व्यवहारलाई हामीले कार्यपरक व्यवहार भन्यौँ। अब एक्कासी मुसोले कहाँ थिच्न पुग्छ? अब एक्कासी लिभर थिच्न पुग्यो। अब मुसो यताउता च्या च्या चुचु गर्दा गर्दै एक्कासी लिभर थिच्न पुग्यो। यो लिभर थिच्ने बित्तिकै मुसो बाहिर आयो। बाहिर आएपछि के पायो? खाना पायो। हो, त्यो खाना उसको लागि के हो? खाना उसको लागि पुनर्बल हो। खाना उसको लागि के हो? पुनर्बल हो। उसको लागि खाना चाहिँ के हो? पुनर्बल हो। उसले भित्र देखाउने विभिन्न व्यवहारहरू चाहिँ कार्यपरक व्यवहार हो, कार्यपरक व्यवहार हो। र उसले जब चाहिँ सही प्रतिक्रिया दिन्छ, सही प्रतिक्रिया देखाउने भनेको के हो त? लिभर थिच्न पुग्ने हो। त्यो लिभर थिच्नु भनेको सही प्रतिक्रिया देखाउनु हो, हैन? अब त्यो सही प्रतिक्रिया देखाइसकेपछि बाहिर आएपछि उसलाई चाहिँ पुनर्बल स्वरूप अथवा उद्दीपक स्वरूप, उत्तेजना स्वरूप उसलाई चाहिँ खाना प्रदान गरियो। अहिले यहाँ के पहिला, प्रतिक्रिया पहिला कि उत्तेजना पहिला? के चाहिँ पहिला गरे मुसोले भन्नुहोस् त? प्रतिक्रिया पहिला हो कि उत्तेजना पहिला? हो, यहाँ उसले पहिला प्रतिक्रिया, यहाँ भित्र विभिन्न व्यवहार देखायो नि, फर्स्ट प्रतिक्रिया हो, सुरुमा प्रतिक्रिया हो, त्यसपछि बल्ल चाहिँ प्रतिक्रिया अनुसारको उसलाई पुनर्बल, प्रतिक्रिया अनुसारको उसलाई चाहिँ पुनर्बल दिइयो अथवा त्यसलाई हामी उद्दीपक उत्तेजना पनि भन्न पाइयो, उद्दीपक उत्तेजना पनि भन्न पाइयो। हेर्नुहोस् है, हो। अब यो काम, अब मुसोलाई के गरियो? च्याप्प समात्यो, फेरि भित्र हालिदियो। मुसोलाई फेरि च्याप्प समात्यो, भित्र हाल्यो। भित्र हालेपछि मुसो फेरि चुप लाएर बस्छ त? बाहिर निस्केपछि खाना खान पाउँछ भने उसले त बुझिसकेको छ। अझ फेरि मुसो भित्र चाहिँ विभिन्न प्रतिक्रियाहरू देखाउन थाल्छ, फेरि लिभर थिच्छ, बाहिर आउँछ। यो क्रम चाहिँ टाइम एन्ड अगेन रिपिटेडली यो काम हुन्छ। अब मुसोले के बुझ्छ? मुसोले के बुझ्छ? प्रतिक्रिया देखाउनु भनेको पुनर्बल प्राप्त गर्नु हो भन्ने बुझ्छ मुसोले। प्रतिक्रिया देखाउनु भनेको पुनर्बल प्राप्त गर्नु हो भन्ने बुझ्छ र उसले चाहिँ यो गर्ने टाइमिङ घट्दै घट्दै जान्छ साथीहरू। पहिला 1 मिनट लागेको थियो लिभर थिच्न भने अब उसले 2 सेकेन्डमा लिभर थिच्ने कन्डिसनमा आइपुग्छ। भित्र छिरायो कि ड्याङ्ग ड्याङ्ग लिभर थिच्ने, बाहिर आउने गरिहाल्छ। एकैचोटिमा यस्तो काम गर्न सक्छ त? एकैचोटिमा यस्तो काम गर्न सक्छ त? हो, सक्दैन। यसका लागि प्र्याक्टिस त चाहियो चाहियो। यो त धेरै पटक गर्नु पर्यो नि, धेरै पटक गर्नु पर्यो नि। हो, यसरी लामो समयको चाहिँ अभ्यास पश्चात मुसोले चाहिँ एक सर्टमा लिभर थिचेर बाहिर आएर खान सक्ने अवस्थाको सिर्जना हुन्छ, जुन के हो? सिकाइ हो, जुन सिकाइ हो। हो, के का मार्फत सिकाइ भयो? के का मार्फत सिकाइ भयो? उसले दिएको प्रतिक्रियालाई हामीले के प्रदान गरेर, पुनर्बल, सम्बलन प्रदान गरेर हामीले के गरायौँ? सिकाइ गरायौँ। हो, यो नै स्किनरको मुसामाथिको प्रयोग हो भनेर बुझ्न पर्यो। अब एक दुई लाइन त लेख्नु पर्यो यसको बारेमा, होइन? एक दुई लाइन लेख्नुहोस् अब, है त। केही छ भने यसो च्याटमा लेख्दै गर्नुहोस् है। ल, सबैभन्दा सुरुमा भोकाएको मुसोलाई के भित्र राख्नेको? स्किनर बक्सभित्र थुनिएको है, थुनिएको र बाहिरपट्टि पुनर्बल स्वरूप, बाहिरपट्टि पुनर्बल स्वरूप खाना राखिएको, पुनर्बल स्वरूप खाना राखिएको, हैन? अनि मुसोले विभिन्न कार्यपरक व्यवहारहरू पुनर्बलको आशामा भनौँ न, मुसोले पुनर्बलको आशामा विभिन्न कार्यपरक व्यवहारहरू प्रस्तुत गर्ने। कार्यपरक व्यवहार भने अब बुझ्नुभयो? कार्यपरक व्यवहार भने अब बुझ्नुभयो? कार्यपरक व्यवहार भनेको चाहिँ मुसो यहाँभित्र दौडने, उफ्रने, चिथोर्ने विभिन्न काम गर्छ नि। विद्यार्थीलाई पनि हामीले कुनै एउटा प्रब्लम सल्भ गर्न लायौँ भने पहिला विद्यार्थीले एउटा तरिकाले गर्छ, अर्को तरिकाले गर्छ, अर्को तरिकाले गर्छ, यस मिल्यो भन्छ नि।
मुसोले लिभर थिच्या जस्तै गरी उसले पनि सही आइडिया पत्ता लगाउँछ नि, हो त्यस्तालाई हामी के भन्छौँ? कार्यपरक व्यवहार भन्छौँ। मुसोले पुनर्बलको आशामा विभिन्न कार्यपरक व्यवहार प्रस्तुत गर्ने है। अनि यसो गर्दाखेरि चाहिँ आकस्मिक रूपमा लिभर थिचिन पुगी, अकस्मात भनौँ न, अकस्मात लिभर थिचिन पुगी बाहिर आएको मुसोले बाहिर आएको मुसोले पुनर्बल स्वरूप खाना प्राप्त गर्ने, है त। अब यो क्रमलाई के गर्नु पर्यो? निरन्तरता दिनु पर्यो, हैन साथीहरू? यही प्रोसेसलाई, यही प्रक्रियालाई निरन्तरता निरन्तरता निरन्तरता, यही प्रक्रियालाई के गर्दा निरन्तरता है, निरन्तरता प्रदान गर्दा अन्तिममा मुसोले एकै पटकमा लिभर थिची बाहिर निस्कन सक्नु नै सिकायो। ल, यसरी हजुरले बुझ्नु पर्यो है। केही छ यसमा हजुरहरूको कुराकानी लेख्नुहोस् त। स्किनरको मुसामाथिको प्रयोगमा हजुरलाई भन्न मन लागेको कुराकानी केही छ भने लेख्नुहोस् त। हो, ल, ओके। अब यसलाई अलिकति हामीले उत्तेजना र प्रतिक्रियाका आधारमा व्याख्या गर्यौँ भने कसरी पनि व्याख्या गर्छौँ भने यसको सिकाइ संयन्त्र चाहिँ हेर्नुहोस् है, यसको सिकाइ संयन्त्र चाहिँ यस्तो पनि हुन्छ भन्छ। हेर्नुहोस् है, कार्यपरक सिकाइ सिद्धान्तको सिकाइ संयन्त्र भन्नुहोस् न। कार्यपरक सिकाइ सिद्धान्तको सिकाइ सिद्धान्तको कार्यपरक सिकाइ सिद्धान्तको सिकाइ संयन्त्र भन्नुहोस्। लर्निङ मेकानिजम कस्तो हुन्छ त भन्नुहुन्छ भने यो चाहिँ यो सिएस सिआर युसिएस युसिआर का रूपमा पनि व्याख्या गरेको पाइन्छ साथीहरू। हेर्नुहोस् त मैले के भने सिएस सिआर युसिएस युसिआर भने, सिएस सिआर युसिएस युसिआर भने के होला त यो सिएस सिआर युसिएस युसिआर भनेको भन्नुहुन्छ भने अब यो हिजोको क्लासमा हुने साथीहरूले चाहिँ यो कुरा त बुझ्नुहुन्छ, अब आज मात्रै जोडिनेलाई फेरि के भने के भने जस्तो हुन्छ क्या फेरि। जस्तो यो सिएस भनेको कन्डिसनिङ स्टिमुलस भने त यो त कन्डिसनिङ स्टिमुलस भनेको त यो त अस्वाभाविक उत्तेजना हो नि साथीहरू, अस्वाभाविक उत्तेजना, अस्वाभाविक उत्तेजना, उत्तेजना, अस्वाभाविक उत्तेजना के अरे? अस्वाभाविक उत्तेजना। अस्वाभाविक उत्तेजना चाहिँ के हो भन्नुहुन्छ भने छेस्किनी हो। लिभर भने नि मैले, लिभर अथवा छेस्किनी, लिभर अथवा छेस्किनी। मुसोले गएर लिभर थिच्ने भनेको, लिभर भनेको छेस्किनी भनेको यो अस्वाभाविक उत्तेजना हो। सिआर भनेको अस्वाभाविक प्रतिक्रिया, सिआर भनेको अस्वाभाविक प्रतिक्रिया, अस्वाभाविक प्रतिक्रिया भने चाहिँ मुसोले लिभर थिच्नु, अस्वाभाविक प्रतिक्रिया भने चाहिँ मुसोले लिभर थिच्नु, मुसोले लिभर थिच्नु हैन, लिभर कहाँ छ भनेर खोज्दै गएर मुसोले लिभर थिच्नु चाहिँ के भयो? यो चाहिँ अस्वाभाविक प्रतिक्रिया भयो। अब आउँछ युसिएस। युसिएस भनेको स्वाभाविक उत्तेजना, स्वाभाविक उत्तेजना, स्वाभाविक उत्तेजना।
स्वाभाविक उत्तेजना भने त खाना भइहाल्यो, होइन? स्वाभाविक उत्तेजना भने के भयो? खाना भयो। स्वाभाविक उत्तेजना भनेको चाहिँ खाना भयो, खाना भयो। अनि युसिआर भनेको चाहिँ प्राप्त गरेको छ, स्वाभाविक प्रतिक्रिया हो। अब खाना देखेपछि मुसोले खाना खाने कुरा त स्वाभाविक प्रतिक्रिया भइहाल्यो। ल, स्वाभाविक प्रतिक्रिया चाहिँ मुसोले खाना खानु चाहिँ स्वाभाविक प्रतिक्रिया हो। यसरी पनि व्याख्या गरेको पाइन्छ साथीहरू है। ल, जो साथीहरू फेसबुक लाइभबाट हामीसँग जोडिनु भएको छ।